एउटा शक्तिशाली राज्य टुक्रिएको छ, धेरैवटा राज्यमा परिणत भएको छ। कम्बोडिया जहाँ कम्युनिस्ट शासन थियो, सत्ता थियो, मिलिट्री थियो, सबै कुराहरू थियो, त्यो कम्बोडिया ढलेको देखिएको छ। तपाईँ सबैले थाहा पाएका छौँ। यो सरकार के सोचिरहेको छ होला, दुई तिहाईको सरकार भनेर यो आफूलाई कसरी सम्झिरहेछ र यो सांस्कृतिक रूपान्तरणको निम्ति के सोचिरहेको छ, त्यो केही कुराहरू देखिएको छैन। त्यसमा आज यो बिन्दुमा उभिँदा हामीलाई चिन्ता लागेको छ। सांस्कृतिक कर्मीहरूले हिजो यद्यपि हामी राल्फा आन्दोलनबाट सुरु भयौँ, त्यही राल्फा आन्दोलन विद्रोही स्वरहरू लिएर हिँड्दा तत्कालीन अवस्थामा आफ्नो राज्यलाई निष्कण्टक बनाउनको निम्ति राजा महेन्द्रले जुन भूमिका खेल्यो आफ्नो सांस्कृतिक कुराहरूमा, ती विद्रोहीले त्यो राजाले पनि त्यो विद्रोही स्वर राल्फालाई यही मञ्चमा सुन्न बाध्य भएको थियो।
हेलो। हजुर। हजुर। हो। हो। खै नम्बरै। हजुर। अँ अङ्कल नमस्ते।
राल्फा भनेको के हो, त्यो राल्फाको प्रोग्राम यसपालि देखाउनु।
म काठमाडौँमा छु अङ्कल। अहिले त एउटा प्रोग्राममा छु, म तपाईँले सकेपछि फोन गर्छु है त यही नम्बरमा।
त्यस बेलाको महाप्रबन्धक महेन्द्रनाथ खनाल हुनुहुन्थ्यो यहाँ।
ल।
त्यो महेन्द्रनाथ खनालले मसँग आएर धेरै जोड गर्नुभयो, भन्नुभयो सरकारले तपाईँहरूको गीत सुन्छु भनेको छ। हामी भन्थ्यौँ त्यो को हो हाम्रो गीत सुन्ने, को हो? महेन्द्र सरकार। महेन्द्र भनेको को हो भन्थ्यौँ हामी। त्यस बेला त्यस्तो जोस थियो। हामीले जाने नजाने धेरै कुराहरू निर्णय गर्न सकेनौँ। हाम्रो ग्रुपमा, हाम्रो समूहमा विवाद भयो। तर अन्तमा हामी राजा महेन्द्र हाम्रो गीतहरू सुन्न चाहन्छन् भने, ऊ एउटा जनता बनेर सुन्न चाहन्छन् भने हामी सुनाउने हो। हाम्रो गीतहरू सुनेर उनी परिवर्तन हुन्छन् भने किन नसुनाउने? अर्को, उनलाई सुनाउँदा हामी गाउँ गाउँ जानलाई हामीलाई एउटा सर्टिफिकेट जस्तो पनि हुन्छ
टोपी झऱ्यो त्यो बेला फेरि।
भनेर हामीले सुनाउनु परेको थियो। उनले आफ्नो त्यस्तो राजाले विद्रोही स्वरहरू सुनेका थिए, तर हाम्रो आजको सरकार सांस्कृतिक रूपान्तरणको निम्ति साँच्चै राम्रोसँग सोचिरहेको भन्ने चाहिँ अहिले अनुभूत भएको छैन। आज यो कुरा हाम्रो अध्यक्ष प्रचण्ड यहाँ हुनुभएकोले मैले भन्नु बाध्य भएँ। उहाँले सोच्नुहोस्, तपाईँ राम्रोसँग सोच्नुहोस्। सत्ता धेरै ढलेको देखिएको छ, सम्पूर्ण आफ्नो शक्ति हुँदाहुँदै पनि ढलेको देखिएको छ र त्यो जनता जसले साथ दियो त्यसले बिट्रे गरेको पनि देखिएको छ। अब सोच्ने बेला तपाईँहरूको छ, तपाईँहरू सोच्नुहोस्। यो समाज रूपान्तरणमा सांस्कृतिक रूपले जबसम्म हामीले त्यो जरा त्यहाँ गाड्न सक्दैनौँ, त्यो सत्ता टिक्दैन। यो एकदम पक्का कुरा हो। यो हामीले अनुभूत गरेका छौँ। हामीले सडकमा हिँडिरहेका छौँ, हामीले जनताका आवाजहरू धेरै सुनिरहेका छौँ। त्यसकारण पनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, सांस्कृतिक रूपले तपाईँहरूले अब सोच्नु भएन भने देश कस्तो हालतमा जान्छ, यो बडो डरलाग्दो अवस्थामा जान्छ कि भन्ने हामीलाई चिन्ता छ। तर हामी सांस्कृतिक कर्मीहरू एक ढिक्का छौँ। यो देशको निम्ति, यो राष्ट्रको निम्ति, यो जनताको निम्ति हामी अहिले पनि यो बिन्दुमा उभिएर पनि हामी जनताको निम्ति हामी गीत गाइरहेका छौँ।
खुशिरामज्यू हामी सबै नेपाली जनताको कलाकार हुनुहुन्थ्यो र उहाँलाई हामी आज असीम श्रद्धा व्यक्त गर्नको निम्ति हामी आएका छौँ। पहिला हामी राल्फा थियौँ, त्यसपछि हामी सङ्कल्प परिवार मालेमा गयौँ। राल्फा कलाकार केही माले झापालीतिर लागि, केही निर्मल लामा, मोहन विक्रम चौम मसालतिर लाग्यौँ। हामी राल्फाहरू रायन उता लाग्नुभयो, हामी झापालीतिर मालेतिर लाग्यौँ। तर दुईतिरबाट हामीहरूले सांस्कृतिक उभार चलायौँ।
यही भन्थ्यौँ कि जनताको शक्तिको अगाडि कोही केही पनि होइन, राजतन्त्र ढल्छ एक दिन भन्दाखेरि मेरा आफन्तहरू ठुल्ठुलो ओहदामा पुगेकाहरू भन्थे, तिमी जाबाहरूले राजालाई ढाल्ने, तिमीले राजालाई चिनेका छौ, उसको ज्वरोहरू हाँगा कहाँ कहाँ छ तिमीलाई थाहा छ? तर निरन्तर लाग्दा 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 हरेक शक्तिहरू पनि बाध्य भए र अन्तिममा राजा ढल्यो। र शाह, मैले त राणा ढलेको देखेँ, 7 सालको क्रान्ति मैले डोटीमा देखेँ म बच्चा हुँदाखेरि, 15 सालको दुई तिहाईको काङ्ग्रेसको बहुमत देखेँ र काङ्ग्रेसको अहङ्कार पनि देखेँ। काङ्ग्रेसले गाउँ गाउँमा बसेर घर घरमा बसेर जथाभावी मनपरी छाडा भएको देखेँ, लुटेको देखेँ, बलात्कार गरेको देख्यौँ हामीहरूले। त्यही टाइममा तेरो घरमा काङ्ग्रेस पसोस् भनेर श्राप दिने चलन त्यही टाइममा चलेको हो, दुई तिहाईको बहुमतको अहङ्कारमा। अहिले पनि दुई तिहाईको बहुमतको सरकार हामीले दिएको हौँ, जनताले। असम्भव थियो। पश्चिमा शक्तिहरू, भारतीय शक्तिहरू, सत्तामा बसेको कङ्ग्रेस, यत्रो शक्तिहरू एक भएर लाग्दाखेरि पनि नेपाली जनताले दुई तिहाईको बहुमत कसरी दिए? यो सोच्ने कुरा छ। त्यसकारण यी जनता नै हाम्रा शक्ति हुन्, सहारा हुन्, आधार हुन्। माथि पहिला जनता काम नाम लिने, सत्तामा पुगेपछि चाहिँ अनि सबै उनीहरूकै संस्कृति, मूल्य, मान्यता, संस्कार, परम्परा, सोच विचार लागू गर्ने हो भने यो सरकार सामन्तीको सरकार हो कि जनताको सरकार हो? जनताले सोच्ने समय आएको छ, जनताले सोचेका छन्। हामीभन्दा जनता धेरै अगाडि छन् अहिले, हामीभन्दा जनता धेरै राजनीतिक रूपले सचेत छन् र शक्तिशाली आफ्नो उनीहरूले शक्ति देखाएका छन् र फेरि पनि यदि धोका भए खण्डमा जनताले अर्को शक्ति पनि देखाउन तयार हुँदैछन्। यसकारण हामीहरू तर हामीले दिएको बनाएको यो सरकार नेपाली जनताको लागि हुन्छ भन्ने हामीलाई विश्वास भएको हुनाले हामी यहाँ गीत गाउन आएका छौँ। हामी स्वर मात्र होइन, सरगम मात्र होइन, हामीहरू ताल वादन मात्र होइन, हामीहरू लय मात्र होइन, हामी त विचार हो, हामी विचार गाउँछौँ। जुन विचारले नेपाली जनता आउँदो नयाँ सन्ततिहरू कहाँ कहाँमा छोराछोरी आइरहेका छन्, नयाँ नेपालीहरू, तिनीहरू कहाँ जाने, कहाँ बस्ने, तिनीहरूले के खाने? सधैँ अरब नेपाल छ। अरब समृद्ध भइसकेपछि, अरबको सबै निर्माण सकिएपछि सबै नेपाली खेदिन्छन्, तिनीहरू कहाँ जान्छन् त्यसपछि? अमेरिकामा गएर हाम्रो नेपालीहरू गएका छन्, नहुने त बाध्यले गए, हुने खानेका सन्तान पनि गएका छन्, अमेरिकामा गएका छन्, गर्व गरेका छन्, 16 घन्टा काम गरेका छन्, घरमा एक ग्लास चिया पकाएर पनि खान्न थिए तिनीहरू। अहिले खुट्टा सुन्निने गरेर 16 घन्टा उभिएर काम गर्छन्, त्यो पनि ट्रम्पले कुन दिन निकालिदिने हो। अनि कहाँ जाने? आज अस्ट्रेलिया धाएका छन्, अस्ट्रेलिया पनि अब गाउँमा गएर काम गर, सहरमा बस्ने होइन भनिसक्यो अस्ति। अब यस्तो बिजोगको अवस्थामा पनि हामीहरूले हाम्रो नेपाल बनाउनु भने हामीहरू कहाँ जाने? र त्यो जिम्मा तपाईँहरूलाई दिएको छौँ हामीहरूले, केपी ओलीजी, प्रचण्डजी, तपाईँहरूले यदि यो जिम्मेवारी पुरा गर्न सक्नु भएन भने नेपाली जनता पानीले पनि बाटो बनाउँदै हिँड्छ भन्छ भने नेपाली जनताले पनि आफ्नो हित गर्ने एउटा बाटो त बनाउँछ पछि। तर त्योभन्दा अगाडि दुर्घटना नघटोस् भन्नुको लागि हेर्नुहोस् त, यति धेरै गीतहरू छन् आज। पहिला पहिला हामी त बुर्जुवा कलाकारसँगै बुर्जुवा परिवारमा जन्मेका हामी मान्छेहरू, अहिले पनि हामी कम्युनिस्ट त होइन, बुर्जुवा नै हौँ, तर प्रगतिशील बुर्जुवा, मार्क्सवादी बुर्जुवा, जनवादी बुर्जुवा। अस्ति सी जिनपिङको एउटा मैले पढेँ, जसको व्यक्तिगत सम्पत्ति छ त्यस कम्युनिस्ट हुनै सक्दैन भनेर भन्नुभयो। अहिले त हामी व्यक्तिगत सम्पत्तिमा बाँचेको हुनाले हामी बुर्जुवा हो। यसकारण हामी बुर्जुवा भए पनि मार्क्सवादमा आस्था गर्ने, कम्युनिस्टहरूको जय होस्, विजय होस् भन्नको लागि हामी कुदेको जीवन दिएका छौँ हामीहरूले। यसकारण अब हामीहरूले हाम्रो देश पाउनुको निम्ति अन्तिम अवसर यहाँहरूलाई दिएका छौँ। यो अवश्य पुरा गर्नुहुनेछ, नत्र भने अघि रायनले भन्नुभयो जस्तै, अघि मणिजीले भन्नुभयो जस्तै, अघि हाम्रो सरल सहयात्रीले भन्नुभयो जस्तै जनताले फेरि अर्को विचार, अर्को निर्णय गर्नुको लागि फेरि उठ्नेछन्। जनता त कहिले पनि हार्दैनन्। र आज रेडियो नेपाल छ, नेपाली टेलिभिजन छ, यो नाचघर छ, सङ्गीत नाट्य एकाडेमी छ, त्यहाँ को आउँछ? कस्तो आज यत्रो सरकार भइसक्यो, कुनै कवि कलाकारलाई बोलाएको छ?
कस्तो गीत गाउने हामीले, कस्तो सांस्कृतिक अभियान, कस्तो के अरे लोकतान्त्रिक आदर्श मूल्य मान्यताहरू हामीले कसरी स्थापित गर्ने, ती कस्ता हुन्छन्। हुन त उहाँहरूले हिजो हामीले क्लास लिएकै हो, हामीसँग के सल्लाह लिनु होला र, तर हामी धेरै बुझ्यो भने पनि त्यो केही नबुझ्ने हुन्छ भन्छ एउटाले, यसकारण त्यो पनि हुनसक्छ। यसकारण नेपाली यो मार्क्सवादी चिन्तकहरू, मार्क्सवादी लेखकहरू, मार्क्सवादी आदर्शलाई जीवनशैली बनाएर बाँचेका धेरै छन्। अस्ति भर्खर 11 कि 12 जना 101 वर्षका, 89 वर्षका, 85 वर्षका मार्क्सवादमा आस्था राख्ने कम्युनिस्टहरूलाई सम्मान गरियो उ त्यो एकाडेमीमा, अक्टोबर क्रान्तिको कार्यक्रममा। भन्दाखेरि त्यस्ता मान्छेहरूसँग पनि सल्लाह लिनु पर्यो नि त। मैले पढेको सी जिनपिङको किताबहरू, उहाँहरू गाउँमा जानुभयो भने सरल ढङ्गबाट जानुहुन्छ, त्यहाँ कार्यक्रम यस्तै के अरे हुन्छ, आयोजना हुन्छ, तर त्यहाँ गाउँका बुढापाकाहरू, विद्वानहरू सबैलाई ल्याएर उहाँको राय, मत, आलोचना सुन्नुहुन्छ, टिप्नुहुन्छ र उहाँहरू जानुहुन्छ। त्यही उहाँहरूको सुझाव सल्लाह अनुसार नीति बनाउनुहुन्छ र देशमा लागू गर्नुहुन्छ। हामीलाई त यस्तो लाग्छ कि हाम्रो नेताहरू गयो भने वरिपरिका ती साथीहरूले यस्तो घेरिदिन्छन् कि सासै फेर्न नसक्ने गरेर माल लगाइदिन्छन्, आँखै ढाकिदिन्छन्। त्यो के हो? त्यो अन्ध्या बनाएको होइन, त्यो सास फेर्न नदिएको होइन त्यो। यसकारण यस्तो कुरामा तपाईँहरूले नै होइन, यस्तो नगर, म सरल हुन्छु, साधारण हुन्छु, जनता जस्तै हुन्छु, जनतासँगै हुन्छु, यो भन्नु सक्नुपर्छ। ती जागिर खान आएको मान्छेले जे पनि गरिदिन्छन्, हामी त क्रान्तिका लागि आएको मान्छे हो। यसकारण अब नयाँ थिति, नयाँ रीति, नयाँ जीवनशैली, लोकतान्त्रिक आदर्श, मूल्य मान्यता, संस्कार संस्कृतिहरू स्थापित गर्नको निम्ति अघि बढौँ। अँध्यारोबाट उज्यालोमा आउनु पाइन्छ, उज्यालोबाट अँध्यारोमा जानु पाइँदैन। त्यसकारण हामी उज्यालोमा जाउँ अब भनेर यसको लागि हामी स्वर मिलाउँ, शक्ति मिलाउँ, हातहरू मिलाउँ भनेर हामी कलाकारहरू, हामी जनतासँग पानीभित्रको माछा जस्तै हौँ। हामीहरू पानीको विषयमा हामीलाई थाहा हुन्छ, तपाईँहरू पनि थाहा हुन्थ्यो, तर तपाईँलाई अलग पारिदिइसकेका छन् अहिले धेरै टाढा नजिक हुने कोसिस गर्नुपर्छ।
जागिरी खाएर मर्नु भइसक्यो।
त्यस कारणले आज गीत गाउँछौँ यहाँहरूलाई शक्ति दिनुको निम्ति, तपाईँहरूलाई हात दिनुको निम्ति, तपाईँहरूलाई स्वर दिनुको निम्ति। र तपाईँमा 3 करोड नेपालीको विश्वास छ, शक्ति छ, स्वर छ, आशा छ, आस्था छ, नबिगार्नु। गीत सुनौँ।